मानव जीवन एउटा परम सम्भावनाको खानी हो। आफ्ना सम्भावनाहरूलाई कोट्याउँदै, खोतल्दै, पर्गेल्दै जाने हो। आफ्ना सम्भावनाहरूको पहिचान गर्दै जाने हो। र सम्भावनाको पहिचान गर्ने एउटै तरिका छ कि म निरन्तर कर्म गरौँ। बिना कर्म कुनै पनि सम्भावनाको पहिचान हुँदैन। यदि मैले कविता लेखिनँ भने म भित्र कवि लुकेको छ भन्ने कहिले पनि थाहा हुँदैन। यदि मैले गीत गाइनँ भने म भित्र एउटा गायक लुकेको छ भन्ने मलाई कहिले पनि थाहा हुँदैन। म खेलिनँ भने म भित्र खेलाडी लुकेको छ भन्ने मलाई कसरी थाहा हुन्छ? एउटा बच्चा सानोमा हिँडेन भने बुवाआमाको, अभिभावकको करले होला, बलजफ्तीले होला, जबरजस्तीले होला, बाध्यताले होला, जुनसुकै कारणले भए पनि हिँडेन भने हिँड्न सक्छु भन्ने पनि थाहा नपाइकन मर्नेछ। त्यसकारणले कर्म अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यी कर्महरूले हामीभित्रका गाँठाहरू खोल्छन्, हामीभित्रका बाधा व्यवधानहरू खोल्छन्। तर कहिलेकाहीँ हामी कर्मलाई सहज प्रकारले लिँदैनौँ। हाम्रा कर्महरूमा विभिन्न बाधाहरू आउन थाल्छन्। यी आफ्ना मनले निर्माण गरेका बाधाहरू नै हाम्रो जीवनमा सिमाना बन्छन् र यिनले हामीलाई बन्धक बनाउन थाल्छन्। विगत केही कक्षादेखि हामी बाधाहरूको विषयमा चर्चा गरिरहेका छौँ। आउनुहोस् अरू केही बाधाको चर्चा गरौँ। यति महत्त्वपूर्ण कर्म, यति महत्त्वपूर्ण जीवन, कर्म नगरिकन अनुभव पनि नहुने, कर्म नगरिकन बुद्धि नबढ्ने, कर्म नगरिकन ज्ञान नबढ्ने, सम्पत्ति नबढ्ने, स्वास्थ्य नबढ्ने, कस्तो महत्त्वपूर्ण होला यो कर्म। त्यही कर्ममा बाधाहरू के हुन्छन् त? कर्ममा एउटा महत्त्वपूर्ण बाधा हो कि जे गर्नुपर्ने हो त्यो नगरेर म अरू अरू गरिरहन्छु। म सुन्छु धेरै मित्रहरूलाई कि मसँग समय नै छैन, केही काम गर्ने भनेर भन्यो अथवा कुनै महत्त्वपूर्ण कुरा हेर्ने भनेर भन्यो भने के भन्छन्, मसँग समय छैन। तर 2 घन्टा 3 घन्टा टेलिभिजनमा, पत्रपत्रिकामा अथवा सामाजिक सञ्जालमा हामी बिताइरहेका हुन्छौँ। के मसँग समय नभएर हो? राम्रोसँग हेरौँ त, कि जे गर्नुपर्ने हो त्यो बाहेक अरू अरू गरेर हो। यसलाई म मनोरञ्जनको वृत्ति भन्छु। मनोरञ्जनको वृत्ति जीवनमा छ भने लक्ष्य भेदन कहिले पनि हुँदैन। लक्ष्य भेदनको लागि त जीवनमा मनोरञ्जनको वृत्ति छोडेर लक्ष्यमा निरन्तर लाग्नुपर्छ। मलाई याद आउँछ रामायणको एउटा सुन्दर घटना, जब सञ्जीवनी बुटी सहितको पहाड बोकेर हनुमानजी लङ्का फर्किँदै थिए, बाटोमा अयोध्या पर्दथ्यो। अयोध्यामाथि कुनै पहाडै लिएर कोही व्यक्ति उडिरहेको छ भन्ने खबर अयोध्याका राजा भरतलाई गयो। त राजा भरत आएर आफ्नो बाण प्रहार गरेर हनुमानजीलाई मूर्छित पार्छन्। माथि आकाशबाट तल ढल्छन् हनुमानजी। को रहेछ के रहेछ, कोही जासुस हो कि अथवा कोही चोर हो कि अथवा कोही शत्रु पो हो कि भनेर राजा भरत दौडेर हनुमानको छेउमा पुग्छन्। त नजिक गएपछि उनी आश्चर्यचकित पर्छन्। व्यक्ति मूर्छित छ, ढलिरहेको छ, तर पनि उसको मुखबाट राम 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 रामको जप भइरहेको छ। मूर्छित छ, शरीरहरू चलेको छैन, तर मन चाहिँ चलिरहेको छ, राम राम भनेको छ। भरतलाई तत्काल पश्चाताप हुन्छ, ग्लानि हुन्छ, बाफ्रे, भगवान रामको भक्तलाई मैले बाण हानेर मूर्छित गरेँ। अत्यन्तै ठुलो पश्चाताप हुन्छ। हेर्नु त, हनुमानजीको सफलताको कारण के हो कि मूर्छामा पनि रामको नाम याद आउँछ। त्यो बाहेक त उनी के गर्नै जान्दैनन्। तर हामी जीवनमा हेरौँ त लक्ष्य कत्रा कत्रा महान बनाउँछौँ, म यो गर्छु, म ऊ गर्छु, हरेक दिन नयाँ लक्ष्य, हरेक दिन नयाँ उद्देश्य। तर के हामी त्यही गरिराख्छौँ त कि अरू धेरै गर्छौँ?
मान्नुहोस् कि मलाई सगरमाथा चढ्नु छ। सगरमाथा चढ्ने क्रममा घरि यता जान्छु, घरि उता जान्छु, त्यो बाटोबाट जुन मूल बाटो हो त्यो मूल बाटो छोडेर घरि यताको रमाइलो हेर्न चाहन्छु, घरि उताको रमाइलो हेर्न जान्छु, घरि म साथीभाइसँग कुरा गर्छु। म यसो गरेँ भने म त्यहाँ कठाङ्ग्रिएर मर्छु र म बाटो बिराएर ठहरै पर्छु। म अरू सबै ठाउँमा पुगौँला, म मृत्युको काखमा त पुगौँला, तर म सगरमाथाको चुचुरोमा पुग्न भने सक्दिनँ। त जीवनमा के चाहिन्छ? त्यसलाई अङ्ग्रेजीमा फोकस भनिन्छ। त्यो लक्ष्यमा निरन्तरता, दिन होस् कि रात होस्, सफल हुँ कि असफल त्यो पछि मूल्याङ्कन गरौँला। सफलता असफलताको मूल्याङ्कन गर्ने नै होइन। मैले मेहनत त कति गरेँ कि मेरो जुन मुख्य काम हो, मेरो जुन मुख्य कर्म हो, मुख्य ध्येय हो, त्यो बाहेक अरू गर्ने पनि मलाई फुर्सद छ। यदि अरू पनि गर्ने मलाई फुर्सद छ भने पक्का पनि जीवनमा म 100% लगानी गरिरहेको छैन। कुनै पनि कर्मले मेरो 100% खोज्छ। त्यो लक्ष्यमा म पुरा लागौँ। सपना पनि मलाई अरू केही नआओस्, मेरो लक्ष्य बाहेकको सपना मलाई नआओस्। मेरो सपनामा अरू कोही कसरी आउने अधिकार प्राप्त गर्यो? त्यो अधिकार त पक्का पनि मैले दिएको हुनुपर्छ। मेरो लक्ष्य बाहेक, मेरो मूल काम बाहेक मेरो सपना अरू केही हुन्छ, मेरो सपनामा अरू केही आउँछ भने पक्का पनि मेरो जीवनभित्र कहीँ खराबी लुकेको छ। मैले आफूलाई सुधार्नुपर्छ। निरन्तर लक्ष्यमा म काम गरौँ। त लक्ष्यमा म केन्द्रित हौँ, यो पहिलो कुरा। यस सँगसँगै अर्को कुरा के आयो कि म निरन्तर लागौँ। म निरन्तर त हौँला, तर अरू अरू कुरा म निरन्तर गरिरहेको होला। जस्तो कुनै एउटा मसिन छ, मान्नुहोस् कि कुनै प्रकारको सर्बत निकाल्ने, रस निकाल्ने मसिन छ। त्यो मसिनमा म सर्बत वा त्यो रस ननिकालेर पानी निकाल्न वा अरू केही कुरा निकाल्न पनि प्रयोग गर्न सक्छु। तर त्यो मसिन 24 घन्टा चलेको छ, तर जे निकाल्नुपर्ने त्यो चाहिँ निकालेको छैन भने मेरो जीवनमा सफलता कसरी आउँछ? यो जीवन यस्तो मसिन हो, जुन वस्तु निकाल्नु पर्ने हो नि यो मसिनले, त्यही वस्तु निरन्तर निकालेको निकाले गर्नुपर्छ, त्यही वस्तुको उत्पादन गर्नुपर्छ। मैले त्यही वस्तु उत्पादन गर्नुपर्छ र म निरन्तर गर्नुपर्छ, म लागेको लागै गर्नुपर्छ। हामी कुनै सामान किन्यौँ, कुनै मसिन किन्यौँ भने त यो कति घन्टा काम गर्छ, दिनमा कति घन्टा यसले चाहिँ मेहनत गर्न सक्छ भनेर सोध्छौँ। तर आफ्नो बारेमा हामी कहिले पनि सोच्दैनौँ, अरूको बारेमा हामी धेरै सोच्दछौँ। हामी भन्छौँ कि प्रधानमन्त्री भएपछि त यस्तो काम गर्नुपर्ने हो, मन्त्री भएपछि यस्तो काम गर्नुपर्ने हो, जिम्मेवार व्यक्तिले यस्तो काम गर्नुपर्ने हो। हामी भने निरन्तर अरू केही काम गरिरहेका हुन्छौँ। त लक्ष्यमा म लागौँ र निरन्तर लागौँ, एकछिन एकछिन होइन, म लक्ष्यमा निरन्तर लागौँ। निरन्तरताले मात्रै परिणाम ल्याउँछ। एउटा यस्तो बिन्दु आउँछ, कस्तो बिन्दु म तपाईँलाई एउटा उदाहरणले भन्छु। जस्तो हामी हिँड्छौँ नि बाहिर, कुनै कामले हिँडौँला अथवा चाहिँ व्यायाम गर्नको लागि हामी हिँड्छौँ, दौडिन्छौँ। सुरुमा हिँड्न थाल्दाखेरि खुट्टा दुख्न थाल्छन्, त्यसलाई अङ्ग्रेजीमा इनिसियल रेजिस्टेन्स भनिन्छ। प्रतिरोध गर्न थाल्छ, झगडा गर्न थाल्छ खुट्टाले, शरीरले यति धेरै मलाई नहिँडा भन्छ। अब म त्यो मेरो खुट्टा अलिअलि दुखेको अनुभव आउँछ, त्यो इनिसियल रेजिस्टेन्सले, त्यो अनुभवले म डराएर होइन मेरो खुट्टा दुख्यो भनेर बसेँ भने म अगाडि हिँड्नै सक्दिनँ। मेडिकल साइन्स भन्छ कि त्यो जुन इनिसियल रेजिस्टेन्स छ त्यसलाई मैले तोड्नुपर्छ, ब्रेक गर्नुपर्छ। सुरुमा जब खुट्टा दुख्न थाल्छ अरू बढी हिँड्नुपर्छ र जति म हिँड्दै गएँ उति मेरो शरीरको क्षमता बढ्दै जान्छ, खुट्टाको क्षमता बढ्दै जान्छ। म त्यो खुट्टाले जुन मलाई दुख्यो भनिरहेको छ त्यसलाई मैले धेरै ध्यान दिएँ, त्यसलाई मैले धेरै माया गरेँ, त्यसको धेरै कुरा सुनेँ र म विश्राम गर्न थालेँ भने मभित्र जुन हिँड्ने र दौडिने क्षमता थियो त्यो क्षमतालाई म कहिल्यै पनि थाहा पाउन सक्दिनँ। म सफल हुन सक्दिनँ। त्यसकारणले मैले जे गर्न खोजिरहेको छु त्यसका विरोधी स्वरहरू मेरो जीवनमा आउनेछन्, इनिसियल रेजिस्टेन्सहरू धेरै आउनेछन्। मेरो मनले पनि मसँग विद्रोह गर्नेछ र मेरो जीवनले विद्रोह गर्नेछ, मेरो परिवारले मलाई विद्रोह गर्नेछ। सबलाई मैले तोड्न सक्नुपर्छ, निरन्तर लागेको लागे म गर्न सक्नुपर्छ। यो लागेको लागै गर्न सक्ने खुबी जसको जीवनमा आयो त्यो व्यक्ति त अद्भुत चमत्कार गर्न सक्छ। त्यो अङ्ग्रेजीमा दुईटा शब्द छन्, एउटा छ कन्सिस्टेन्सी, अर्को छ पर्सिस्टेन्स, अर्को शब्द भन्छ कन्टिन्युटी, निरन्तरता। पर्सिस्टेन्स के हो? लागेको लागै गरौँ, म कुनै पनि हालतमा नरोकियौँ र लागौँ म मेरो काममा। ती दुईटा महत्त्वपूर्ण बाधाहरूको विषयमा हामीले चर्चा गऱ्यौँ। यी दुईटा महत्त्वपूर्ण बाधा पनि हुन् र यिनलाई मैले चिरेँ भने जीवनमा दुईटा अत्यन्तै महत्त्वपूर्ण गुणहरू पनि जन्मिन्छन्। अब तेस्रो बाधाको चर्चा गरौँ। यो अत्यन्तै महत्त्वपूर्ण बाधा हो। के हो भने हामी ठुलो काम गर्न त खोज्छौँ, ठुलो योजना बनाउँछौँ, म यो पढ्छु अथवा म यो काम गर्छु, म यो परियोजना गर्छु, म यति सम्पन्न गर्छु त म भन्छु, तर केही दिनमा मभित्र जोस हराउँछ, केही दिनमा मभित्र उत्साह हराउँछ र मभित्र ऊर्जा हराउँछ। मभित्र एउटा प्रेरणा, जुन सहज प्रेरणा हुनुपर्ने त्यो प्रेरणा हराउँछ, लगनशीलता हराउँछ, लगाव हराउँछ। यो कति ठुलो बाधा हो। हामी एउटा काम सुरु गर्छौँ र महिना दुई महिनामा फेरि त्यो कामलाई छोडिदिन्छौँ, नयाँ नयाँ योजना बनाउँछौँ। म भोलि उठेर व्यायाम गर्छु भन्ने योजना बनाउँछु, म प्राणायाम ध्यान गर्छु भन्ने योजना बनाउँछु, हरेक दिन म 20 पाना पुस्तक पढ्छु भन्ने योजना बनाउँछु, म अर्को वर्षसम्म यति काम गरिसक्छु भन्ने योजना बनाउँछु। तर केही दिनमा कहाँ जान्छ त्यो पुरानो मन? त्यो मन कहाँ गयो? त्यही मनले बनाएको हो त। केही दिनमा, हप्ता दुई हप्तामा वा महिना दुई महिनामा त्यो पुरानो मन मरेर फेरि नयाँ नयाँ कुराहरू हामी टिप्न थाल्छौँ। कहाँ गयो त्यो पुरानो? कहीँ गएको छैन। त्यो मेरो लगनशीलताको अभाव हो, मेरो आफ्नो कमजोरी हो। जुन विषय मैले गर्छु भन्ठानेको छु, जुन काम म गर्छु भन्ठानेको छु, जुन विषयलाई म जीवनको ध्येय बनाउँछु भन्ठानेको छु, त्यो गर्नको लागि मलाई निरन्तर ऊर्जा चाहिन्छ, अत्यन्तै निरन्तर ऊर्जा चाहिन्छ। र जति ठुलो काम भयो उति धेरै लामो समय लाग्छ। हेर्नुहोस् त, सानो कुनै काम होला, एउटा एक गिलास पानी म सार्न चाहन्छु भने पनि त्यसको लागि केही सेकेन्ड समय त लाग्छ। तर म पानी सार्ने होइन, म मेलम्चीको पानी काठमाडौँ ल्याउँछु भन्यो भने केही वर्ष वा केही दशक लाग्न सक्छ। अझ ठुलो योजना बनाएँ मैले भने त्यो योजनामा धेरै समय लाग्न सक्छ। त प्रारम्भमै मैले आफूलाई सोध्नुपर्छ कि मैले गर्न खोजेको काम कस्तो हो, कति दीर्घकालीन काम हो, यसको लागि म कति खट्नुपर्छ, कुन अवधिसम्म, कति अवधिसम्म मैले मेहनत गर्नुपर्छ, कतिको निरन्तरता चाहिन्छ, कतिको लगाव चाहिन्छ, यसमा कति ऊर्जाको आवश्यकता हुन्छ, कति अन्तःप्रेरणाको आवश्यकता हुन्छ। त्यो ऊर्जा, त्यो अन्तःप्रेरणा, त्यो लगाव मसँग छ कि छैन? र यदि 10 वर्षको लागि म खट्नुपर्छ भने 10 वर्ष म खट्छु भन्ने सङ्कल्प छ कि छैन? स्थितिको र मेरो परियोजनाको सही मूल्याङ्कनबाट मात्रै मैले प्रारम्भ गर्नुपर्छ। म एकपटक मात्र आवावेशको, यो भावावेशको भरमा, आवेशको भरमा म काम सुरु नगरौँ। कसैलाई हुन्छ नि कि यो देख्यो ल कुनै घाटको छेउबाट हिँडिरहेको छ वा कुनै मलामी गइरहेको देख्यो भने ओहो ल मरिने रहेछ है, म त आजबाट ध्यान सुरु गर्छु भने। अथवा चाहिँ आफ्नो जीवनमा कुनै सानो अभाव आयो, यो अभावले मलाई पेल्दो रहेछ, अब म कुनै व्यवसाय सुरु गर्छु, कुनै काम सुरु गर्छु, यो अभावलाई म जित्छु भन्ने आउँछ। तर त्यो 2 दिन 3 दिन पनि टिक्दैन। यसलाई श्मशान वैराग्य भनिन्छ। त्यो श्मशानमा मात्रै भएको वैराग्य हो। घर पुग्दाखेरि त्यो वैराग्य सकियो।
हाम्रो जीवनमा पनि अनुभव छ नि, कसैलाई हामी घाटमा लिएर गयौँ, कसैको मृत्यु भएको थियो, त्यो घाटमा बसिन्जेल जीवनको निरर्थकता देखिन्छ। अब म धर्ममा लाग्छु, म पुण्य गर्छु, अब म गलत काम गर्दिनँ, आफ्नो जीवनलाई म सुधार्छु, म अध्यात्मको बाटोमा लाग्छु भन्ने बडो गहिरो प्रेरणा आउँछ र त्यहाँ एक प्रकारको सकारात्मक सोच पनि आउँछ। त्यो सोच लिएर म घर फर्किन्छु। घरमा आउने बित्तिकै घन्टा दुई घन्टामा म सबै कुरा बिर्सिन्छु र मेरो पुरानो काममा म लागिहाल्छु, पुरानो वृत्तिले मलाई समातिहाल्छ। त्यसकारणले मेरो मनमा आएका विचारहरू ती श्मशान वैराग्य हुन् कि वास्तवमै केही गर्ने विचार हुन्, यसको मैले स्पष्ट मूल्याङ्कन गर्नुपर्छ। त्यसकारणले आफूले गर्न खोज्ने कामको विषयमा निरन्तर चिन्तन, निरन्तर परीक्षा र त्यो कामका साना साना अभ्यास, त्यो कामको विषयमा अध्ययन, त्यो कामको विषयमा अनुसन्धान, त्यो कामको विषयमा अरूसँग चर्चा र त्यो कामको विषयमा मेरो अन्तस मनको भावलाई मैले गहिराईका साथ हेर्नुपर्छ र मेरो मनलाई मैले तयार पार्नुपर्छ। ऊर्जा दिने केले हो? मेरो जीवनमा ऊर्जा केले दिन्छ? मेरो जीवनमा ऊर्जाको स्रोत के हो? मेरो मन त हो नि। मेरो मन त्यो कामप्रति राजी छ, त्यो काम सफल भयो भने मेरो जीवन सफल हुन्छ भन्ने मेरो मनले बुझ्दछ, म यो गर्न सक्दछु भन्ने मेरो मनले बुझ्दछ, मेरो लागि यो गर्न लायक हो भन्ने मेरो मनले बुझ्दछ भने अब मलाई ऊर्जाको कहिले पनि कमी हुँदैन, प्रेरणाको कहिले पनि कमी हुँदैन। मैले आफ्नो मनलाई तयार पार्नुपर्छ। हेर्नुहोस् त, हामी कुनै एउटा कामको लागि अन्तर्वार्ता दिन जान्छौँ। विद्यार्थीहरूको जीवनमा यो घटना बार बार आउँछ, वो कर्मचारीको जीवनमा पनि आउँछ। त्यो गएर हामी अन्तर्वार्ता दिने बेलामा अचानक अन्तर्वार्तामा जे प्रश्नहरू आउँछन् त्यही प्रश्नको उत्तर म दिन्छु भन्न ठान्छु, तर के म मनमा नै त्यो अन्तर्वार्ताको लागि तयार गरेको छु? म यसरी मुस्कुराउँछु, यसरी म अभिवादन गर्छु, यसरी म आफ्नो बारेमा भन्छु, यस्ता प्रकारका प्रश्न आयो भने म यसरी उत्तर दिन्छु भन्ने के मैले मेरो मनमा नै तयारी गरेको छु, रिहर्सल गरेको छु त? मैले आफूभित्र रिहर्सल गरेको छु, तयारी गरेको छु भने मेरो व्यक्तित्व फरक बन्छ र त्यो अन्तर्वार्ताको समयलाई म पर्खेर बस्दछु। अन्तर्वार्ता चुनौती हो, अन्तर्वार्ता परीक्षा हो, अन्तर्वार्ता मेरो जाँच हो, अन्तर्वार्ता मेरो योग्यताको एउटा परीक्षा हो र पनि त्यो मेरो लागि अत्यन्तै उत्साहप्रद हुन थाल्छ। मनको तयारी छ भने जीवनमा कुनै पनि काम अप्ठ्यारो हुँदैन। त्यसकारणले मैले मेरो मनलाई बार बार तयार गर्नुपर्छ, आफ्नो मनलाई हेर्नुपर्छ। मेरो मनलाई मैले निरन्तरताका साथ लाग्ने, लक्ष्यमा लाग्ने र अत्यन्तै ऊर्जावान बन्ने तयारी गर्नुपर्छ। मैले मेरो मनलाई भन्नुपर्छ कि असफलतासँग नडराऊ। एकपटक दुई पटक भनेर हुँदैन, बार बार भन्नुपर्छ र जीवनको अनुभव बनाउनुपर्छ। मैले मेरो मनलाई फकाउनुपर्छ, मेरो मनलाई मैले मेरो मित्र बनाउनुपर्छ। उद्धरे दात्मनात्मानं नात्मनाम वसादेत आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। भगवद् गीता अध्याय 6। हेर, तिम्रो मनलाई तिमीले फकाऊ। तिम्रो सबैभन्दा ठुलो सम्पत्ति तिम्रो मन हो। तिम्रो मन नै तिम्रो शत्रु हो, तिम्रो मन नै तिम्रो मित्र हो। तिम्रो मन राजी भएन भने हेर त, तिम्रो मन सङ्कल्पले भरिएन भने हेर त, तिमीलाई कसरी डुबाउँछ तिम्रो मनले। तिम्रो मनमा ऊर्जा भएन, तिम्रो मनमा प्रेम भएन, तिम्रो मनमा जागर उत्साह, तिम्रो मनमा भित्र प्रकाश भएन भने तिम्रो मनले तिमीलाई डुबाउनेछ। र तिम्रो मनभित्र उत्साह भयो, प्रेरणा भयो, तिम्रो मनभित्र लक्ष्य छ, तिम्रो मन तयार भयो, तिम्रो मन अब निरन्तर लाग्छु भनेर कृत सङ्कल्पित भयो भने तिम्रो मनले तिमीलाई कहाँ पुर्याउँछ हेर त। भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ। अर्जुन जब चिन्तामा विषादमा परे, त्यो कहीँ बाहिरबाट आएको चिन्ता विषाद होइन। कौरव र पाण्डवलाई बाहिर देखिरहेका थिए, तर विषाद त आफ्नो मन गएको थियो। विषादमा त चिन्ता त मनमा परेको थियो।
ऊर्जा त्यस कारणले मनमा जन्मिनुपर्छ। जति ठुलो काम गर्नु छ उति ठुलो तयारी गर्नुपर्छ, उति प्रबल बनाउनुपर्छ मैले मनलाई। मैले ध्यानले सिञ्चन गर्ने हो मेरो मनलाई कि प्राणायामले सिञ्चन गर्ने हो कि अध्ययनले सिञ्चन गर्ने हो कि अनुसन्धानले, तालिमले, केले गर्ने हो? अत्यन्तै सुन्दर, अत्यन्तै लक्ष्यमा लाग्ने र अहर्निश मेहनत गर्ने मनको मैले तयारी गर्नुपर्छ। त्यसकारणले महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको भनाइ अत्यन्तै सान्दर्भिक हुन आउँछ। उहाँ के भन्नुहुन्छ, पहिले म अङ्ग्रेजीमा बुझाउँ। Everything is created twice, first in the virtual reality, then in the physical reality. यहाँ हरेक कुरा दुई पटक सिर्जना हुन्छ। पहिले मनमा सिर्जना हुन्छ अनि बल्ल बाहिर भौतिक जगतमा सिर्जना हुन्छ। त मेरो मनमा म सृजना गरौँ, पहिले म उत्साहले भरियौँ, म उमङ्गले भरियौँ र म त्यहाँ पुगेको अनुभव गरौँ, म लक्ष्य भेदन गरेको अनुभव गरौँ, निरन्तर त्यो अनुभवले भरियौँ र त्यसपछि म मेरो कामलाई प्रारम्भ गरौँ। यी अग्ला अग्ला पहाड चढ्ने तालिम केन्द्रहरूले के सिकाउँछन् भने त्यहाँ पुगिसकेको अनुभव गर भनेर सिकाउँछन्। किनभने पुगिसकेको अनुभव गरेँ भने बल्ल मेरो जीवनमा ऊर्जा आउँछ। होइन, ऊर्जा मैले कहाँबाट प्राप्त गर्नु? त्यो भित्रको भावले मलाई ऊर्जा दिन्छ। त मेरो मनलाई मैले अत्यन्तै सुन्दर बनाऊँ, चाहे म सांसारिक काम गरौँ, चाहे म कुनै व्यवसाय गरौँ, पेसामा रहौँ, कुनै चित्र बनाउनु छ मलाई वा गीत लेख्नु छ, सङ्गीतको काम गर्नु छ वा साहित्यको साधना गर्नु छ वा मलाई आध्यात्मिक साधना गर्नु छ, जुन कामको लागि पनि मेरो मनलाई मैले अत्यन्तै बलियो, अत्यन्तै प्रबल र अत्यन्तै ऊर्जाशील बनाउनुपर्छ। मनको ऊर्जालाई बढाउँ र जति ठुलो काम गर्नु छ त्यति दिगो, त्यति गतिलो र त्यति गहिरो ऊर्जाको निर्माण गरौँ। भित्रको सङ्कल्पलाई प्रबल बनाऊँ, भित्रको सङ्कल्पलाई बलवान बनाऊँ। मैले गर्न नसक्ने केही पनि हुँदैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।